मोदी र बालेनको केमिस्ट्री मिल्न सक्ने सम्भावना कति छ?
अब यो तपाईँलाई एउटा परम्परागत शैलीमा गरिने कार्यक्रमलाई लिएर हामीले कूटनीतिक सम्बन्धसँग जोडेर दुई देशका प्रधानमन्त्रीहरूको बीचको सम्बन्धलाई हामीले व्याख्या गर्न हुँदैन भन्ने म बुझ्दछु। म नेपाली कङ्ग्रेस पार्टीको, म यहाँलाई भन्दैछु, म नेपाली कङ्ग्रेस पार्टीको विदेश विभागमा पनि 6 वर्ष काम गरेको अनुभव भएको कारणले यो दौत्य सम्बन्धको अवस्था, छिमेकीसँगको सम्बन्धको अवस्था, कतिपय कुराहरूमा तपाईँलाई इच्छा र अनिच्छासँग जोडिँदैन, त्यहाँभित्र रहेका बाध्यकारी अवस्थाहरू हुन्छन्, त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, व्यवहारिक पक्षहरू पनि हुन्छन्।
होइन, त्यो सेन्टिमेन्ट लिने पनि हुन्छ नि कहिलेकाहीँ।
अब यो पारी बाघ कराउनु वारी बाख्रा हराउनु जस्तो रूपबाट यसलाई चाहिँ व्याख्या गरेर हामीले कूटनैतिक क्षेत्रलाई अहिले हामीले रक्तरञ्जित गर्न हुँदैन भन्ने कुरा चाहिँ म बुझ्दछु। मात्रै कुरा के हो भने म मात्रै यहाँलाई होइन, यसै विषयमा यहाँलाई
त्यो विगतमा तपाईँलाई म रोकौँ धमला सर, यहाँनिर विगतमा अर्थात् अहिलेको जो सरकार आउटगोइङ छ, यो सरकारलाई दलाई लामाले तपाईँले शुभकामना दिएको हेर्नुभयो होला। म नेगेटिभ कुरा गर्ने पक्षमा छैन, तर हिन्दू र बौद्ध जोड्नु, भारतीय मोदी र दलाई लामाको कनेक्सन भोलि बालेनसँग भयो भने त के होला?
सुन्नु न, पहिलो कुरा त अहिले नेपाल तपाईँको चाहिँ बहुमत हिन्दूहरू बसोबास गर्ने मुलुक हो। दोस्रो मेजोरिटीको रूपमा यहाँ बुद्ध धर्म मान्ने नै होइन धर्मावलम्बीहरू हुनुहुन्छ। पहिलो कुरा चाहिँ बुद्ध धर्म चाहिँ तपाईँ विशेष गरी बुद्ध नेपालमै जन्मिनु भएको, लुम्बिनीमै जन्मिनु भएको हुनाले तपाईँको चाहिँ बुद्ध धर्म अनुसारको बौद्धिक विधिबाट तपाईँले चाहिँ मन्त्र गरेर त्यसलाई चाहिँ पाठ पूजा गरेर सँगसँगै हिन्दू धर्मसँग जोडिएको संस्कृतिसँग जोडिएका विषयवस्तुलाई लिएर उहाँले अहिले गर्न लागेको कुरालाई मैले यसलाई चाहिँ यहाँसँग यति मात्रै भन्न सक्छु कि अहिले चाहिँ यो चाहिँ संस्कृतिसँग जोडेर धार्मिक सांस्कृतिक पक्ष छ नि त धर्मभित्र पनि, त्यसलाई जोडेर नेपालको पहिचानलाई अझ माथि लाने गरी उहाँले यो कदम अगाडि बढाउनु भएको छ भने यो स्वागतयोग्य हुनुपर्छ भन्ने मेरो बुझाइ।
पोजिटिभ रूपमै लिनुहुन्छ।